देख्न सक्नुहुन्छ यहाँ मेडिकल गर्न आएको अवस्था छ, तर के गर्ने कुर्नुपर्छ, लाइनहरू लागिरहेको छ। उतातिर गाडीमा उता रोडतिर गाडी चलिरहेको अवस्था छ, तर खासै त्यति राम्रो क्लियर आउन सकेको छैन भिडियो र देख्न सक्नुहुन्छ। र किनभने यहाँनिर अलिकति त्यति राम्रो लाइटिङ नभएको अवस्था देख्न सक्नुहुन्छ। उतातिर मेट्रो गाडी मेट्रो पनि छ र ट्रेनहरू पनि चलिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। र यतातिरको मौसम एकदम धेरै राम्रो छ र सिनहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम धेरै राम्रो, धेरै गुड सिनहरू छ। र त्यही पनि कोसिस यहाँको अवस्था हेरिरहेको अवस्था छ र देख्न सक्नुहुन्छ। र आज हाम्रो मेडिकल गर्ने सर पनि आउँदै हुनुहुन्छ र जस्ट वेटिङ गरिरहेको अवस्था छ। र हामी चार पाँचजना त आइसकेको अवस्था र अरू सरहरू आउनुहुन्छ र बाटोमा आइरहनु भएको अवस्था छ। गाडीहरू चलिरहेको अवस्था छ। र यतातिर पेट्रोल पम्पहरू पनि छ। अहिले फलफुल सबै छ। अब फ्रुटहरू गाडीमा सबै पाउँछ, तर म अहिले म ड्युटी जाने भएको हुनाले फ्रुटहरू मैले नलाने अहिले, र म बेलुकीतिर उतातिर गएर लिएर आउने गरिरहेको छु। र फ्रुटहरू खानुपर्छ। र अहिले कोरोना भाइरसले गर्दा लकडाउन चलिरहेको अवस्था छ र लकडाउन चलिरहेको अवस्था छ र लकडाउनले गर्दा खासै गाडीहरू त चलिरहेको अवस्था छ, सरकारी पसलहरू राम्रोसँग नखुलेको अवस्था छ। एकदम समस्या भइरहेछ। दिनमा अब 18-20 हजार 22 हजार जना भेटिरहेको अवस्था छ। कोरोना भाइरसले गर्दा समस्याहरू छ र ड्युटी गर्नु पनि हामीलाई धेरै समस्या हुन्छ र त्यही पनि ड्युटी गर्नुपर्ने हुन्छ बाध्यताले, बाध्यता अथवा बाध्यतै भनौँ न, हाम्रो समस्या हुन्छ। अब हाम्रो अथवा घरमा किनहरू हुन्छ, त्यसै कारणले गर्दा हामीले मजबुर भएर ड्युटी गर्नुपर्ने हुन्छ। र तर ड्युटी नै गरेन भनेपछि अर्काकोले अब खाना पनि पाउँदैन, त्यो भएर समस्याहरू हुन्छ। त्यही भएर कम्पनीले पनि एक्सनहरू ल्याउने कुरा गर्छ, तर हामी सेक्युरिटी गार्ड भइसकेपछि हामीले कन्टिन्यू ड्युटी गर्नुपर्ने हुन्छ र हाम्रो छुट्टी पनि हुँदैन। र त्यही भएर समस्याहरू हुन्छन् र कहिलेकाहीँ बिरामी भइन्छ, त्यही भएर त्यस्तो समस्या हुन्छ। समस्या हुँदा पनि समस्यालाई पार गर्नु, सामना गर्ने पर्ने हुन्छ। र त्यही भएर धेरै समस्याहरू आउँछन्। त्यही भएर हजुरहरूले बुझ्नुभएकै छ होला, परदेशतिर हुने दाजुभाइ अथवा दिदीबहिनीहरूले बुझ्नुभएकै छ होला। र कतिको समस्याहरू हुन्छ परदेशमा, कतिको समस्याहरू भोग्नुपर्छ भन्ने कुरो हजुरलाई थाहा भएकै अवस्था होला। र खाडी मुलुकमा जुनसुकै ठाउँ जुनसुकै देशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एकदम सुरक्षित रहनुहोला र आफ्नो परिवारलाई पनि सुरक्षित राख्ने काम गर्नुहोला र परिवारको ख्याल गर्नुहोला भन्न चाहन्छु। म पनि आफ्नो फ्यामिलीको र सबैको ख्याल गरिरहेको छु र यदि परदेशमा भए पनि सबै